यो चाहिँ मेरो सानोको कथा हो। कुन एजको थिए र एक्चुअल डिटेलहरू चाहिँ मलाई राम्रोसँग याद छैन। जति याद छ म त्यही भन्छु। त्यति बेला चाहिँ मैले दुईटा केटीहरूसँग फ्रेन्डसिप गरेको थिएँ। म चाहिँ त्यति चकचकै थिइनँ भने उनीहरू चाहिँ चकचकै थिए। कहिले त मेरो घरमा आएर भए जति सबै स्याम्पू र पानी मेरो घरैभरि छरिदिने, मतलब स्याम्पू फाइट खेल्थे। एकअर्कालाई स्याम्पू स्प्रे गर्ने गर्थे। त्यस कारणले गर्दा बेलुका बाबा जब दोकानबाट घर फर्किनुहुन्थ्यो मैले गाली र पिटाइ मजाले खान्थेँ। तर ती दुईटा केटीहरू बस्थे, त्यो त छुट्टै कुरा हो। एक दिन तिनै दुईजना केटीहरूले मलाई भन्न थाले, त्यो जुन सटरमा बस्ने भिखारी आइमे छे नि, त्यो त किचकन्डी हो। यस्तो भन्दा त मलाई पनि डर लाग्यो, किनकि सानै थिएँ, नपत्याउनु त कुरै भएन। जब पनि त्यो आइमेलाई देख्थे, उसले त्यहाँ सटरनिर हिँडिरहेका मान्छेहरूलाई खाना माग्थे, कसैले पनि दिन्थेनन्। कारण के हो भने त्यो आइमेको बडी एकदम गनाउँथ्यो ननुहाएर। त्यसमा त्यस आइमेको पनि गल्ती होइन। एक रातको कुरा हो, सुतिरहेको थिएँ। सपनामा के देखेँ भने साँझको बेला त्यही सटरको नजिक म र मेरो साथीहरू चुङ्गी खेलिरहेको थियौँ। तब चुङ्गी त्यही सटर नजिक पुग्यो। मैले चुङ्गी उठाएँ अनि मलाई जिज्ञासा भयो कि त्यो आइमे कुन हालतमा छ होला। जब सटर खोले त्यो आइमे पलटी कसेर बसिरहेकी थिए र उसको आँखा सेतो थियो र आफ्नो चुचो र रातो नङ भएको हातले मलाई आफूतिर बोलाई
बाबु, खानेकुरा ल्याऊ, मसँग केही छैन।
भन्दै मलाई समाति आफूतिर तान्न खोजी। म सपनाबाट बिउजिएँ। अझ यो सपना देख्नुभन्दा 2-3 दिन अगाडि नै साँझमा म त्यो सटर नजिकैको बाटोबाट हिँडी पसल जान लागेको थिएँ केही सामान किन्न। त्यो सटरनिर हेर्दा त्यो सटरबाट एउटा मुसा निस्किएको देखेँ। त्यो मुसाको जिउबाट रगत निस्केको थियो। पछाडि त्यो सटरनिर हेर्दा त्यो आइमेले मलाई घुरेर हेरिरहेको थिए र त्यसको मुखभरि रगत थियो। अब आम प्रेजेन्ट डेमा मैले सपना देखेको भोलिपल्ट नै त्यो आइमे बितेको खबर पाइयो। पोस्टमार्टम रिपोर्टको हिसाबले त्यो आइमे सायद रातिको 9-10 बजे नै बितिसकेकी थिए, किनकि यो सोसाइटीको मेन मान्छेलाई यो हत्या लागेको थियो र सोसाइटीको सेफ्टीको लागि उसले पोस्टमार्टम गर्ने ठान्यो र उसले पुलिसहरूलाई यो मर्डर इन्भेस्टिगेसन गर्न लगाए। मलाई त्यो आइमे बितेको खबर सुनि नराम्रो पनि लाग्यो र मरेपछि त्यो आइमे किचकन्डी बनी मलाई खाना माग्न आएकी पो रहेछ क्या हो जस्तो लाग्यो। बिचरीलाई जिउँदो हुँदा त कसैले खाना दिएनन् र खाना पाइने, आखिर उसको परिवार को होला? के थाहा छोराछोरीले पो घरबाट बाहिर निकालेका हुन् कि? यस्तो छोराछोरी त कहिले आफ्नो जीवनमा सफल नहुन् भनी सोच्दै मैले सराप्छु पनि।
म र मेरो साथी तालमा पौडी खेल्न गयौँ। तालको नाम चाहिँ म भन्न सक्दिनँ। सधैँ दिउँसो गइन्थ्यो, तर एक पालि भने राति गयौँ। हामी पौडी खेल्न राम्रो भएको हुनाले हामी राति जाने सोच्यौँ। गर्मीको महिना पनि थियो। दुईजना मात्र थियौँ। एकछिन इन्जोय गरियो। अचानक तालको मुनितिर एउटा कालो चिज देखेँ। त्यहाँ मैले टोलाएर हेरेँ। त्यो चिज मेरो नजिक आउन थाल्यो। एकछिनपछि त्यो तालमाथि आयो र मेरै अगाडि आएर मलाई हेरिराख्यो। हेर्दाखेरि मान्छेको आकार तर कालो रङको थियो। त्यसको मुखमण्डल केही राम्रोसँग देखिएको थिएन। गर्मी महिनामा पनि जिउ सिरिङ्ग भयो। त्यसपछि त्यो चिज तालमुनि गएर मेरो नजिक फेरि आयो। मलाई साप्रोमा केही चिज गाडिएको जस्तो भयो र असहनीय दुखाइ महसुस भयो। मैले भगवानको नाम लिएर त्यहाँबाट निस्किएँ। साथी चाहिँ दङ्गै पर्यो। पछि मैले साप्रोतिर हेर्दा दाँतको छाप थियो। यो घटना चाहिँ तब भयो जब म सायद 7 वर्ष जति थिएँ। होलीको टाइम थियो। हाम्रो टोलमा होली एकदम भव्य तरिकाले मनाइन्थ्यो। सबैजना एकअर्कालाई रङ लाउँदै मजा गर्दै थिए। तब एउटा अङ्कल मेरो नजिक आउनुभयो। ए राजा बाबु, के छ? मलाई इमिडिएटली नराम्रो भाइब आउन थाल्यो। म त्यहाँबाट भाग्न लाग्थेँ, तब त्यो पागलले मलाई हातमा च्याप्प समातेर लयो। त्यसले मलाई अलि टाढा लयो। कहाँ लयो राम्रोसँग त मलाई याद छैन। 4-5 जना केटाहरू थियो र डरलाग्दो पाराले मलाई हेरिरहेथे। तिनीहरूले मलाई घेर्न थाले। आफ्नो हातमा भएको रङ लिँदै मलाई रङ लगाउन नजिक आउन थाले। मौका पाएर त्यहाँबाट म भागिहालेँ। अलि पर भागेर पछाडि हेर्दा ती बौलाहरूले मलाई एकदम डरलाग्दो हाँसोको साथ हेरिरहेथे।
मेरो एउटा हाइड्रो पावरको कारोबार छ। म सधैँ बिहान बेलुकी रनिङ जाने गर्छु। एक दिनको कुरा हो, रनिङ जाँदाखेरि कसैले दुईटा लट्ठी एकसाथ बजाउँदै हिँडिरहेको थियो। कहाँबाट आवाज आयो भन्दा हेर्दा पछाडिबाट रहेछ भन्ने थाहा भयो। त्यति बेला चाहिँ म वाक गरिरहेको थिएँ। अब दौडिन पर्ला भनेर दौडिएँ। एकछिनमा त्यो मान्छे मेरो साइडमा दौडिँदै आयो। मतिर अचम्म तरिकाले हेर्दै दौडिन थाल्यो, जस्तै कि त्यो मान्छे रेस लाउँदैछ मसँग। म अझै स्पिड बढाउँदै भागेँ। म जहाँ दौडिरहेको थिएँ त्यो रोड अलि उकालो खालको थियो। म अलि टाढा पुगेपछि पछाडि फर्केर हेर्दा त्यो मान्छे उभिएर मतिर हेर्दै र मुस्कुराउँदै थियो। सबैभन्दा अचम्म र डरलाग्दो के थियो भने त्यो मान्छेले उसँग भएको दुईटा लट्ठी बजाउँदै स्माइल गरिरहेको थियो। मेरो ठुलो कारोबार छ, त्यसैले मलाई यो लाग्छ कि कसैले मलाई मार्न आएको हो कि भन्दै सोध्छु पनि।
म एउटा सफाई कर्मचारी हो। म चाहिँ गाउँबाट आएको हुँ। घर नभएर र अनि कोही खासै चिन्ने मान्छे नभएर म चाहिँ स्कुलकै नजिकैको एउटा बिल्डिङमा मेरो रुम छ। सफाइ गर्दा गर्दा मैले एउटा हड्डी भेट्टाएँ। हड्डी पनि कस्तो भने ब्ल्याक म्याजिकमा युज गर्छ नि, कालो जादुमा, कालो जादु भन्छ नि इन्डियामा, त्यसमा युज गर्ने जस्तो हड्डी थियो क्या त्यो। अबिरहरू लगाएको कहाँ राख्ने भनेर चाहिँ थाहा नभएर मैले चाहिँ आफ्नै रुमको डस्टबिनमा राख्ने सोचेँ क्या त्यो हड्डीलाई। घटनाहरू चाहिँ सुरु भएको यही हड्डी राखेपछि हो। जुन दिनमा हड्डी राखेँ त्यसै रात मैले एउटा सपना देखेँ। कोही मेरो बेडमा आएको छ अनि सास फेरिरहेको छ अनि अनौठो आवाजहरू पनि सुनेँ होइन
Sono morbido, questo era morbido, mi pare mo.
भनेर मैले आवाज सुन्थेँ कि। अनि कोही यताउति झ्यालबाट हिँडेको पनि देखेँ। अनि सपनाबाट उठेर यसो ढोकातिर हेर्दाखेरि टल्केको आँखाहरू देखेँ, पहेँलो खालको। त्यो देखेर झनै तर्सिएँ। मैले आफ्नो ब्ल्याङ्केट माथि गरेर सुत्न थालेँ। सुतेको कुनै टाइमपछि नै फेरि को झ्यालमा हिँडेको पनि सुनेँ अनि त्यस्तै गरी रात बितेको मेरो। अनि त्यसपछि त मलाई न त खाना रुच्ने न त के हुने होइन, म त खत्तमै भएको थिएँ क्या। यस्तोसम्म भएको थियो कि मैले त ट्याब्लेट पनि लिन पनि अनि थेरापीमा पनि गएँ होइन। थेरापी भन्दा पनि मेडिकल सपमा गएको थिएँ कि। अनि त्यति गएर पनि केही भएन कि। झनै काममा निन्द्रा लाग्ने, दिनभरि निन्द्रा लाग्ने अनि राति चाहिँ त्यस्तो त्यस्तो कुराहरू देख्न थालेँ। दबाईको ट्याब्लेटले गर्दा चाहिँ निन्द्रा लाउने भयो, तर केही फाइदा चाहिँ भएन खासै। अनि कुनै दिनपछि मैले आफ्नो काम गर्ने साथीलाई भनेँ। मसित काम गर्ने पनि एउटा साथी थियो कि, ऊ चाहिँ त्यो स्कुलको होस्टेलको कुक थियो। उसँग मैले कुरा गरेँ। अनि उसँग कुरा गरेको उसले चाहिँ मलाई एउटा लामाको थिम लैगयो कि, उसले चिनेको रहेछ। अनि लामालाई देखाएको त लामाले के भन्छ भने, बाबु तिम्रो घरमा चाहिँ एउटा हड्डी राखेको छ तिमीले हो। सुरुमा त्यो लामाले भनेको कुरा चाहिँ मैले बुझिनँ कि के भन्नुभएको बा, मैले त बुझिनँ। त्यो घरको डस्टबिनमा राखेको हड्डी छ नि, त्यो तिमीले राखेको हो कि कसले राखेको, तिमीलाई थाहा त्यसको बारेमा? अनि त्यो भन्दाखेरि त म दङ्गै परेँ कि। त्यो सुनेपछि चाहिँ मैले बुझेँ कि यो लामा ढोङ्गे रहन्छ। अनि मैले सबै कुरा भनेँ। त्यसपछि लामाले भन्यो कि त्यही हड्डीले गर्दा यो सबै कुरा भएको बाबु, त्यो चाहिँ काला जादुमा प्रयोग गरेको हड्डी हो अनि त्यो चाहिँ मरेको लासको हड्डी हो। त्यही लासको हड्डीलाई चाहिँ काला जादुमा प्रयोग गरेर कसैले फ्याँकेको हो क्या। लामाले चाहिँ के भन्यो भने त्यो स्कुलमाथि डाहा गर्ने मान्छेले नै काला जादु गरेको अनि त्यो स्कुललाई बर्बाद गर्नको लागि नै त्यो सबै षड्यन्त्र रचेको, त्यही भएर त्यो कालो जादुमा प्रयोग गरेको हड्डी त्यहाँ राखेको लामाले भने। त्यसपछि मैले चाहिँ त्यो हड्डी लामाले ल्याएर दिएँ। लामाले सबै कुरा मन्त्रतन्त्र गरेर ठिक गराएँ। त्यसपछि त मैले केही पनि देख्न छाडेँ कि। अनि लामाले त्यो सबै फुकिदिएपछि र अनि ठिक पारिदिएपछि मैले त्यो आवाजहरू पनि सुन्न छोडेँ अनि अरू केही पनि देख्न छोडेँ कि। म चाहिँ सेक्युरिटी गार्ड हो, म चाहिँ स्कुलमा काम गर्छु। मैले नयाँ नयाँ काम पाएको थिएँ, 20,000को स्यालेरी। सुरुमा चाहिँ स्यालेरी देखेर मलाई विश्वास पनि भएन, ठग्न खोजेको हो कि के हो चक्कर, किन यस्तो धेरै स्यालेरी पाऊ भन्ने जस्तो फिल भयो। पछि पछि मलाई खुसी पनि फिल भयो। परिवारले पनि जोड दियो होइन, जानुहोस् न भनेर जोड दियो अनि म गएँ। त्यो ठाउँमा काम गर्न थालेँ। अनि सुरुको रातमा चाहिँ ड्युटी गर्दाको कुरा हो। मेरो चाहिँ चुरोट खाएर एउटा एस्ट्रेमा राख्ने बानी छ कि टेबलमा, त्यस्तै ठुलो मान्छेहरूले खान्छन् नि, अफिसमा काम गर्ने मान्छेहरूले खाए जसरी। अनि एकचोटि चाहिँ मैले डेमा ड्युटी गरेको थियो स्कुलमा।
गर्दाखेरि त्यहाँ बच्चाहरू आएको थियो कि, मतलब बाटोमा हिँड्ने बच्चाहरू हुन्छ नि, त्यो बोरा बोकेर हिँड्ने होइन, तिनीहरू आएको थियो कि। अनि तिनीहरूले चाहिँ हल्ला गर्ने अनि बोतलहरू यताउति फ्याँक्ने गरेको थियो। अनि त्यो देखेर मलाई रिस उठेको थियो। अनि मैले चाहिँ तिनीहरूलाई भगाइदिएको थिएँ। अनि त्यो दुइटामध्ये एउटाले चाहिँ मलाई घुरेर हेरिरहेको थियो। अब चाहिँ यो कुरा चाहिँ रातमा काम गर्दाखेरि हो कि, चुरोट खाएर चाहिँ मैले एस्ट्रेमा राखेको थिएँ कि, त्यो एस्ट्रे पनि मेरै थियो, चुरोट पनि मेरै थियो। एउटा टेबल र कुर्ची दिएको थियो अनि त्यो टेबलमा चाहिँ एस्ट्रे राखेर चुरोट खाँदै एस्ट्रेमा राख्दै गरिरहेको थिएँ। अनि सुतेछु कि म राति ड्युटी गर्दा गर्दै निन्द्रा लागेको, अब उठाउने पनि कोही पनि थिएन होइन। त्यसपछि फेरि उठेपछि कस्तो हावाहरू चलेको आवाजहरू आएको थियो। अनि त्यो चाहिँ अब कानभित्रै घुसेको थियो क्या हावा चाहिँ, त्यसले गर्दा उठेँ। अनि उठेपछि यताउति हेरेँ अनि ल चुरोट खान पऱ्यो भने फेरि चुरोट खाएँ। अनि चुरोट खाइसकेपछि एस्ट्रेमा चुरोट राख्छु भन्दाखेरि ठ्याक्कै एउटा बिच्छुलाई मैले मेरो एस्ट्रेमा देखेँ। म चाहिँ तर्सिएँ अनि यो बिच्छु कहाँबाट आयो भनेर। त्यो बिच्छु चाहिँ मैले फालिदिएँ एस्ट्रेबाट। अनि माथि यसो हेरेको त त्यो बच्चाहरू हाँसेर मलाई हेरिरहेको थियो क्या दुईजना। मलाई यति सिरिङ्ग लाग्यो कि तिनीहरूले जसरी हेरिरहेको थियो नि मलाई त्यो चाहिँ एकदमै डर लाग्यो क्या। अनि यिनीहरूले मलाई मार्छन् कि जस्तो पनि लाग्यो। त्यहाँबाट मैले त्यो काम पनि छोडिदिएँ अनि एस्ट्रे पनि राख्न छोडेँ क्या मैले। चुरोट मात्र खाने अनि प्याकेट चाहिँ खोल्टीमा राख्ने गर्न थालेँ। मभन्दा अगाडि पनि धेरैले त्यो काम छोडेको रहेछ कि, त्यही कारणले गर्दा, ती सडकी बच्चाहरूले गर्दा छोडेको रहेछ कि। ती बच्चाहरू कहाँ कहाँ हुन् के हुन् थाहा नभएको हुनाले कम्प्लेन पनि खासै कसैले गरेन होइन।
एक दिन मेरो दिदीको साथीले दिदीलाई खोज्दै घर आउनुभएको थियो। हाम्रो रुममा कोही पनि थिएन अनि अँध्यारो थियो। तर दिदीको साथीले चेयरमा केही कालो आकृति देख्नुभयो। उहाँ चिच्याएर त्यहाँबाट भाग्नुभयो। हाम्रो घरबाट बाहिर निस्केपछि जिज्ञासा भएर हो कि के हो, उहाँ पछाडि हाम्रो घरतिर फर्किनुभयो र हाम्रो घरको टेरेसमा हेर्नुभयो। त्यहाँ टेरेसमा एउटा कालो छायाले आफ्नो कपाल कोर्दै गाना गाउँदै आफ्नो हात अगाडि दिदीको साथीतिर गरेर मेरो दिदीको साथीलाई आफूतिर बोलायो। जब भोलिपल्ट सबै कुरा मेरो दिदीलाई भन्नुभयो, मेरो दिदीले आफ्नो साथीलाई भन्नुभयो कि हामी सबै त दोकानमा थियौँ, लोड सेडिङले गर्दा बत्ती जान्छ भन्ने थाहा थियो, त्यही भएर पहिले हामी दोकान गइसकेका थियौँ।
यो कथा चाहिँ तबको हो जब म एउटा हस्पिटलमा एडमिट भएको थिएँ। मलाई खुट्टामा चोट लागेको थियो बाइक एक्सिडेन्टमा। त्यो हस्पिटलको चाहिँ रुमर के थियो भने त्यहाँ एउटा नर्स चाहिँ करेन्ट लगाएर मरिगयो अनि त्यसको आत्मा चाहिँ घुमिरहेको हुन्छ रातमा अनि पेसेन्टहरूको हालतहरू सोधिरहेको हुन्छ भन्ने रुमर थियो कि। मलाई त्यो सुनेर खासै पत्यार पनि लागेन। तर त्यो मात्र पनि नभएर मेरो साइडमा बस्ने एउटा पेसेन्ट पनि एकदम पागल जस्तो देखिन्थ्यो अनि कस्तो अचम्मको बिहेभियर गर्थ्यो क्या, एकदम एकहोरो एक ठाउँमा घुरेर बस्ने अनि अनौठा आवाजहरू निकाल्ने। एकपल्ट त्यसको साथीले त्यसलाई बर्गर ल्याइदिएको थियो अनि त्यो बर्गर खाएर, त्यो बर्गर खाएपछि पनि त्यो केचपहरू खाएर है, केचप मतलब त्यसले नगेट पनि खाथ्यो कि, नगेट र अनि त्यो केचप यस्तरी खाथ्यो कि एकदम ग्वामै खायो कि, कति घिनलाग्दो तरिकाले खायो। त्यो देखेर त मलाई त्योबाट झन् टाढा आउन मन लाग्यो। अनि फर्स्ट नाइटको कुरा हो, सुत्दाखेरि मैले के सोचिरहेको थिएँ भने अब त्यो नर्स आयो भने त कस्तो हुन्छ होला है, के हो साँच्चैको हो कि झुटो हो भनेर सोचिरहेको थिएँ। सुतेँ अनि सुतेपछि अचानक राति उठेँ अनि कोही सास फेरिरहेको आवाज सुनेँ अनि झ्याप्पै उठेँ त ल अब त्यो नर्स आइ क्या भन्ने डर लाग्यो। पछाडि हेरेको त त्यो पागल पेसेन्ट मेरो अगाडि उभिरहेको थियो अनि हाँसेर मलाई हेरिरहेको थियो। त्यसको मुखैभरि रातो कलरको के हो लगाइरहेको थियो। अनि त्यसपछि उसले मलाई केचपको प्याकेट दियो अनि बल्ल बुझेको त्यसको मुखमा केचप लागेको रहेछ। एकदम डर लागिरहेको थियो, कस्तो दाँतैभरि मुखैभरि ओठैभरि लाएर बसिरहेको थियो होइन। त्यो देखेर झन् डर लाग्यो। त्यहाँबाट म भागिहालेँ। त्यहाँको स्टाफ मेम्बरलाई भनेर मैले आफ्नो रुम सारेँ। त्यो पागल पेसेन्टभन्दा टाढा गएँ। यो कथा चाहिँ मेरो बच्चाको कथा हो। यो चाहिँ एउटा अङ्कलको बारेमा हो। त्यो अङ्कल चाहिँ एकदम पागल जस्तो थियो। जब पनि मलाई देख्थ्यो मेरो कान काट्ने धम्की दिन्थ्यो। अनि त्यो अङ्कललाई देखेर भाग्थेँ। अनि एउटा बच्चाले चाहिँ मलाई भन्यो कि त्यस बच्चालाई समातेर त्यो अङ्कलले चाहिँ आफ्नो औँला चाहिँ त्यो बच्चाको मुखभित्र छिरायो अनि त्यो औँला हल्लायो, मुखभित्र औँला हल्लायो। त्यो सुन्दा पनि एकदम घिनलाग्दो लागेको थियो मलाई, किन त्यस्तो गर्दाखेरि मजा आउँथ्यो होला त्यसलाई भन्ने जस्तो सोचेँ कि मैले। अनि म चाहिँ त्यो अङ्कलबाट अझै टाढा भएँ। एक दिनको कुरा हो, हाम्रो एउटा दोकान छ, दोकानको पछाडि टोइलेट छ कि। दोकानबाट टोइलेटतिर जाँदाखेरि मैले त्यही अङ्कललाई र त्यो एउटा बच्चालाई देखेँ। त्यो अङ्कलले चाहिँ त्यो बच्चालाई चक्लेट दिइरहेको थियो। मैले चाहिँ त्यो सिन लुकेर हेरिरहेको थिएँ। त्यो बच्चाले चाहिँ बिचरा चक्लेट खाइरहेको थियो अनि खाँदा खाँदा उसको ध्यान चाहिँ त्यहीँ गयो। अनि त्यो अङ्कल चाहिँ पछाडि थियो कि बच्चाको। अनि त्यो अङ्कलले चाहिँ चक्कु निकालेर अनि त्यो बच्चाको कान हातले समातेर चक्कुले चाहिँ त्यो बच्चाको कान काट्न लागेको थियो। ठ्याक्कै म चिल्लाइदिएँ। म चिल्लाएपछि नै नजिकैकै स्टाफ अङ्कलहरू आउनुभयो अनि मलाई सोध्नुभयो के भयो भनेर होइन। अनि म सबै कुरा भनिदिएँ। ती स्टाफ अङ्कलहरू चाहिँ त्यही किचनभित्र बस्नुहुन्थ्यो क्या। त्यो किचन पनि दोकानको पछाडि नै थियो। टोयलेट त्यो अलिक टाढा त टाढै थियो, तर टोयलेट भएको ठाउँमा थियो कि। त्यो अङ्कलहरू आउनुभयो, सबै सोध्नुभयो। अनि त्यसपछि त्यो सबै कुरा भनिदिएँ। अनि त्यो अङ्कलहरू जुन स्टाफ अङ्कलहरू छ नि, त्यो पागल अङ्कललाई भेटाउन त्यो अङ्कलको पछाडि जानुभयो। तर त्यतिन्जेलसम्म त्यो पागल अङ्कल त्यहाँबाट भागिसकेको थियो। अनि बच्चा चाहिँ एकदम ट्रमामा थियो। अनि ऊ चाहिँ एकदम टल्ला परेर त्यहीँ एक ठाउँमा हेरिराख्यो होइन। अनि ऊ चाहिँ थेरापीमा गयो कि बच्चा चाहिँ, त्यस्तोसम्म भयो। त्यहाँदेखि चाहिँ त्यो पागल अङ्कल चाहिँ हाम्रो लोक्यालिटीमा कहिले पनि देखिएन कि। यो कथा चाहिँ तबको हो जब म चाहिँ सामान लिन बेलुकातिर जान्थेँ होइन। मम्मीले मलाई सामान लिन पठाउनुहुन्थ्यो बेलुकातिर। अनि बिहान म उठ्न सक्दिनँ र अनि बिहान स्कुल जान्छु भनेर मलाई बेलुका पठाउनुहुन्थ्यो क्या। बेलुका जाँदाखेरिको कुरा हो, ठ्याक्कै जाने बेलामा बिचमा सटर छ क्या, खाली सटर। त्यो सटरको भित्रबाट गएर त्यो सटरको पछाडि चाहिँ ढोका छ, त्यो ढोका खोलेर त्यहाँबाट त्यो किराना पसलतिर जाने हो कि। सधैँ त त्यो सटर खुल्ला हुन्थ्यो अनि लाइट खुल्ला हुन्थ्यो। जुन दिन त्यो घटना भयो त्यही दिनमा चाहिँ त्यो सटर बन्द पनि थियो, त्यो लाइट पनि बन्द थियो। मलाई अचम्म लाग्यो, मैले सटर खोलेँ अनि कसले हो सास फेरेको आवाज आयो कि। अनि मैले स्विचले लाइट अन गरेको त त्यो 6-7 जना केटाहरू बसिरहेका थिए। अनि तिनीहरूको हातमा चक्कु अनि रातो कलरको के हो लगाएको थियो होइन चक्कुमा, अभियसली रगतै होला होइन चक्कुमा भन्छ। अनि तिनीहरू डराएर बसिरहेका थिए। म चाहिँ त्यहाँबाट तुफान भागेँ आफ्नो घरतिर। म किराना पसलतिर गइनँ, किनकि किराना पसलतिर जानको लागि ती केटाहरूको साइडबाट जान पर्थ्यो कि, अनि त्यो ढोका खोलेर अनि जान पर्थ्यो। तर त्यहाँबाट नगएर ठ्याक्कै उल्टो डिरेक्सनबाट जहाँबाट आएको थिएँ त्यही बाटो फर्किएँ। भोलिपल्ट न्युजमा हेर्दाखेरि 6-7 जना केटाहरू फरार भएको र अनि एउटा आमा र छोरालाई मारेर लुटेर फरार भएको खबर देखेँ। अनि त्यहाँ चाहिँ फोटो देखाएको थियो कि त्यो केटाहरूको। त्यो फोटो चाहिँ सिसिटिभी क्यामेराबाट लिएको हो कि, त्यो म्यान्सनको नजिकको सिसिटिभी क्यामेराबाट लिएको हो त्यो न्युज च्यानलले। अनि त्यो देखायो कि। अनि मैले त्यो केटाहरूलाई चिनेँ, मलाई झन् डर लाग्यो कि त्यही केटाहरू रहेछ त्यो सटरमा बसेको होइन। यदि म केही बोलेको भए या फिर त्यो किराना पसल जान लागेको भए सायद म पनि सकिन्थेँ होला। सायद पछि त्यो केटाहरूलाई समात्यो कि के थाहा भएन।
यो कथा चाहिँ एउटा केटाको हो। त्यो केटा चाहिँ बाइक चलाउँदै हाइवेबाट आउँदै थियो अनि हाइवेको साइडतिर दुईटा केटीहरूलाई हिँडेको देख्यो। यस्तो सुनसान ठाउँमा यी केटीहरू किन हिँडेको भनेर पत्ता लगाउनको लागि त्यो केटा चाहिँ ती केटीहरूको नजिकै गयो क्या। केटीहरूको नजिक गएपछि उसले केटीहरूलाई सोध्यो अनि ती केटीहरूले सबै कुरा भनिदिए कि तिनीहरू दिदी बहिनी हुन् अनि तिनीहरू चाहिँ आफ्नै गाउँमा जान लागेका हुन्, त्यही जङ्गलभित्र छ गाउँ भनेर भन्न थाले। उसले यो भन्नुको कारण के हो भने केटीहरू सेफ हुँदैन होइन, एक्लै हिँड्न ठिक होइन भनेर उसले छोड्ने निर्णय लियो। अनि ती केटीहरू बाइकमा बसे। सबभन्दा अनौठो कुरा चाहिँ के हो भने तिनीहरू बाइकमा हुँदाखेरि केही पनि बोलेनन्। तिनीहरू त दिदीबहिनी हो नि त, झगडा या फेरि के न के त कुरा गर्न पर्ने। तिनीहरूलाई हेर्दाखेरि त दिदीबहिनी नभएर कोही नचिनेको मान्छेहरू जस्तो थियो कि, चुप्प लाएर बसेका थिए। 10-15 मिनटपछि तिनीहरूले एक ठाउँमा रोक्ने भन्यो अनि त्यो केटाले बाइक रोक्यो। ती केटीहरू चाहिँ हात समाउँदै त्यही जङ्गलभित्र गए। केटालाई अलिकति जिज्ञासा भयो कि दुईवटा केटीहरू को हुन्, किन यस्ता हुन् भनेर उसको मनमा सोच आयो। अनि त्यसपछि त्यो केटा बाइकबाट झऱ्यो, तिनीहरूको पछाडि जान थाल्यो। तिनीहरू थाहा नपाउने तरिकाले तिनीहरूलाई भेटाए पनि। ती दुईजनाले कस्तो अनौठो पाराले गीत गाउँदै भित्र गइरहेका थिए। त्यो केटालाई पनि डर लागिरहेको थियो तिनीहरूको गीत गाउने तरिका देखेर। र कमसेकम 5 मिनटको बाटोपछि तिनीहरू गाउँमा पुगे। गाउँमा पुगेपछि त्यो केटाले देख्यो कि कुनै कालो लुगा लगाएको मान्छेहरू घेरा बनाएर, गोलो घेरा बनाएर भनौँ न, सबै एउटा आगोको वरिपरि बसेर गोलो घेरा बनाएर मन्त्र फुकिरहेका थिए। अनि जुन केटीहरूलाई अहिले लिफ्ट दिएको थियो नि, ती केटीहरू चाहिँ त्यहीँ आगो नजिकै गएर बस्न थाले क्या। तिनीहरूले पनि मन्त्र जप्न थाले। कुनै टाइमपछि त्यहाँ जुन कालो कपडा लगाएर मान्छेहरू बसेको थियो नि, तीमध्ये एउटा मान्छेले आएर ती दुईजना केटीहरूको टाउको काटिदियो, बलि चढायो भनौँ न। अनि त्यो केटा एकदम डरायो त्यो देखेर होइन, ऊ त उसको मनले ठाउँ छोडिसकेको थियो त्यस्तो देखेपछि होइन। अनि एकछिनपछि सबैजना बिल्लाए पनि के, सबैजना बिल्लाए, त्यो केटीहरू पनि बिल्लाए, सबैजना बिल्लाए। केटालाई लाग्यो कि यो सबै छल हो अनि यसलाई यहाँ ल्याउनको लागि यो गरिएको हो। त्यो केटा चाहिँ त्यहाँबाट केही नसोचिकन भाग्न थाल्यो। भाग्दा भाग्दा कमसेकम ऊ 1 मिनट जति भाग्यो होला। त्यसपछि एक ठाउँमा रोकियो। रोकिएपछि कुनै टाइमपछि फेरि त्यो दुईजना केटीहरूलाई देख्यो कि, फेरि त्यही गीत गाउन थाल्यो कि जुन अघि नै गाएका थिए।
अनि त केटाको त होसै गयो होइन। अनि त्यसपछि ती दुईवटा केटीहरूले त्यो केटालाई पनि मारिदियो। अब के भनिन्छ भने यदि तपाईँ त्यही हाइवेमा जानुहुन्छ भने दुईजना केटी मात्र नभएर अझ एकजना केटालाई पनि देख्नुहुन्छ भन्ने मान्यता छ क्या। मलाई 103 डिग्री ज्वरो भएको थियो। म खाटमा सिकिस्त भई सुतेको थिएँ। तब कोही बच्चा कराएको र खेलिरहेको आवाज सुने। कसैले मेरो खुट्टा पनि चिमाटेको जस्तो लाग्यो। अनि आवाज आयो। अनि आवाज आएपछि बाहिर के होला भनेर म भर्याङसम्म पुगेँ। त्यहाँ एउटा बच्चा गुच्चा खेल्दै थियो। त्यो बच्चा असाध्यै माया लाउने र राम्रो थियो। उसले र मैले सँगै गुच्चा खेल्ने ठान्यौँ। गुच्चा खेल्दाखेरि गुच्चा माथि रगत, त्यसपछि एउटा दाँत खसेको देखेँ। त्यसपछि अझै एउटा दाँत खसेको देखेँ। माथि हेर्दा त त्यो बच्चाको ओठभरि रगत र दाँतहरू एक एक गरेर खसिरहेको थियो। अनि त्यो बच्चा हाँस्न थाल्यो र आफ्नो हात अगाडि ल्याई मथिम आएर मलाई समात्यो। म झस्याङ्ग भएर सपनाबाट बिउजेँ। यो त लास्टमा सपना रहेछ होइन। अनि मैले सुनेको थिएँ कि यो घर बन्नुभन्दा धेरै अगाडि यो घर चाहिँ मसान घाट थियो अनि बच्चाहरूलाई पनि गाडिन्थ्यो भन्ने सुन्थेँ कि। जब उठेपछि मलाई यो कुराहरू याद आयो, मलाई झन् डर लाग्यो कि। जाडोको समय थियो, हामीले आफ्नो झ्यालहरू बन्द गर्थ्यौँ। एक रातको कुरो हो, म सुतिरहेको थिएँ अनि झ्यालतिर फर्किँदाखेरि झ्याल त खुल्ला देखेँ अनि एउटा आइमाईलाई देखेँ। त्यो आइमाई फेरि सामान्य खालको थिएन कि, त्यसको कपडा फाटिएको थियो अलिकति अनि त्यसको आँखा पनि कस्तो डरलाग्दो देखेको थियो अनि आँखा रातो न रातो रगतले भरिएको जस्तो देखेको थियो। अनि उसले आफ्नो दुईवटा हात अगाडि मेरोतर्फ गरी अनि मलाई आफूतिर बोलाइ भन्दै अनि एकदमै डरलाग्दो तरिकाले बोलाइ। त्यसपछि मैले आँखा बन्द गरेर भगवान् शिवको नाम लिएँ। अनि त्यसपछि म सपनाबाट बिउजेँ कि। पछि त्यो सपना थाहा भयो कि। अनि साइडमा हेरेको त झ्याल पनि बन्द रहेछ। बल्ल ढुक्क भयो। मेरो घरको नजिकै एउटा परिवार बस्थ्यो। त्यो परिवार नै खासै धेरै बोल्थेन। एक रातको कुरा हो होइन, म चाहिँ पानी लिन धारतिर गएको थिएँ अनि त्यही हाम्रो घरको अगाडि नै तिनीहरूको घर पर्छ अनि तिनीहरूको घरको आँगन देखिन्छ क्या। अनि तिनीहरूको घरको आँगनमा चाहिँ त्यही घरको केटीले चाहिँ पूजा गर्दै थिए। पुरा एउटा हड्डी के स्कल त्योलाई अबिर लगाएर पूजा गर्दै थिए। अनि त्यसको फेस पनि कति सेतो देखेको थियो कि। त्यो आइमाई पनि कस्तो अचम्म खालको थियो कि, कहिले पनि कसैसँग बोल्थेन कि। अनि त्यो आइमाईले मलाई झ्याप्प देखिहाल्यो अनि म यस्तो तर्सिएँ कि होइन, म घरभित्र छिरिहालेँ। सबभन्दा अचम्मको कुरा चाहिँ के हो भने सुत्दाखेरि मलाई झट्का लागेको भएको कि, अनि सुत्न खोज्छु फेरि झट्का लाग्छ फेरि उठ्छु, म त बिरामी नै भएको छु कि। कसरी हुन्छ भोलि बिहान फेरि सन्चो भएँ। त्यसकै भोलि बिहान होइन त्यही केटीको आमाले एउटा सातो भन्ने कुरा हामीलाई खुवाउन ल्यायो कि। मलाई कस्तो अचम्म लाग्यो कि मेरो सातो उडेको थियो अनि त्यसकै बिहानपल्ट त्यही परिवारले सातो दिन आयो कि, मतलब के हो भन्ने अचम्म लाग्यो कि मलाई त। यिनीहरूलाई थाहा थियो कि मैले हेरेछु भनेर यसको आमालाई पनि थाहा भएको छ कि के हो पनि। सातो चाहिँ अब मलाई थाहा छैन त्यो सातो के को लागि दिन्छ होइन, अब सातो फर्काउनलाई दिने हो कि के हो थाहा छैन होइन, किन सातो राखेको नाम पनि थाहा छैन। कस्तो अचम्म लाग्यो कि मलाई त होइन। भोलिपल्टै सातो दिन आइरहेको कि मेरो जुन होस उडेको थियो त्यसलाई पनि सातो भन्छ अनि जुन खाना पनि लिएर आएको थियो त्यसलाई पनि सातो भन्छ। कस्तो कोइन्सिडेन्टली लिएर आएको कि मतलब कस्तो अचम्म भयो। यो होस्टेलको घटना हो। हामी 7जना मिल्ने साथीहरू होस्टेलमा सँगै बस्थ्यौँ। होस्टेलमा भएको एउटा क्लास चाहिँ हन्टेड थियो र दुईजनाको टिचरको आत्मा घुमिरहन्छ भन्ने एउटा रुमर फैलिएको थियो। ती दुईटा टिचरको बीच लभ अफेयर भएको थियो। एक दिन सारा स्कुललाई त्यो थाहा भयो। आउट अफ एम्बारेसमेन्ट ती दुईटा टिचरले त्यही स्कुलमै सुसाइड गरे। हामी सबैजना त्यो ठाउँलाई एक्सप्लोर गर्ने सोच्यौँ जहाँ तिनीहरूले सुसाइड गरेको थियो। स्कुलभित्रैको ठाउँ थियो, त्यो ठाउँमा फेरि कोही पनि आउने जाने गर्दैन। हामी चाहिँ त्यही जहाँ त्यो टिचरहरूले सुसाइड गरेको थियो त्यही ठाउँको एउटा क्लासभित्र गयौँ। क्लासभित्र जाने बित्तिकै सुरुमा त केही घटना भएन। त्यसपछि हामी बस्यौँ अनि हामीले एउटा ट्युबलाइट बाल्यौँ के, ट्युबलाइट बालेर बस्यौँ होइन, अँध्यारो थियो त्यही भएर होइन। अनि त्यो ट्युबलाइट चाहिँ अचानक झिलिमिली गर्न थाल्यो। ल झिलिमिलीसम्म त ल बुझियो किनकि ठाउँ पुरानो हो, मर्मत भएन होला। अनि फेरि एकछिनपछि त्यो ट्युबलाइट फुट्यो कि। हामी सबैजना त्यो क्लासबाट भाग्न थाल्यो। तब हामीले दुईवटा आकृतिलाई देख्यौँ कि, अनि यसो हेरेको त क्लियरली देखियो कि त्यो चाहिँ त्यही टिचरको आत्मा थियो कि। त्यो फिमेल टिचर चाहिँ किचकन्डी भएर आएकी थियो अनि अर्को टिचर चाहिँ भूत बनेर आएको थियो होइन। अनि तिनीहरूले भन्न थाले क्लास सकिएको छैन, तिमीहरू कहाँ जानु लागेको भनेर भन्न थालिरहेको। त्यो त कस्तो डर लाग्यो, भगवान्को नाम लिएर त्यहाँबाट भाग्यौँ होइन।
हामी चाहिँ रुमतिर पुग्यौँ। अनि त्यस दिन चाहिँ हामी सबैजना एउटै रुममा सुत्यौँ होइन, किनकि त्यस्तो भएको थियो होइन। अनि त हामी राति पनि भर्याङमा कोही हिँडेको आवाजहरू सुन्ने नि के हुने होइन, एकदम डरलाग्दो भइरहेको थियो त्यतिखेर होइन। अनि भोलिपल्ट त्यही क्लासमा जाँदाखेरि त्यहाँ ट्युबलाइट पनि जस्ताको तस्तै थियो, केही पनि सिसाहरू यताउति देखिएन, केही पनि थिएन। हामी चाहिँ कहिले पनि त्यो सुसाइड स्पटमा कहिले पनि गइएन क्या। यो कथा तबको हो जब म र बाबा चाहिँ एउटा ट्रिपमा गएको थियौँ। ट्रिपमा चाहिँ फेरि बसबाटै गएको, बसपछि फेरि हिँडेर जान पर्ने थियो कि। हिँड्दाखेरि हामी एक ठाउँमा आराम गऱ्यौँ। आराम गरेपछि हामीले चाहिँ लगेज चाहिँ त्यही छोडिएछ क्या। अनि हामी त यत्तिकै हिँडेछौँ। गर्मीको मौसम पनि थियो अनि दिमाग नै चल्दैन खासै, त्यही हुनाले लगेज बोक्नु पर्ने थियो भन्ने नि बिर्सेछौँ। हामी हिँड्यौँ अनि हिँडेको कुनै टाइमपछि अलिक टाढा पुगेपछि बाबाले सम्झिनु भयो। अनि बाबाले सम्झेपछि हामी फेरि त्यही ठाउँमा फर्कियौँ जहाँ हामीले आराम गरेको थियौँ। अनि फर्स्ट चाहिँ बाबाले रक्सी छ कि छैन भनेर चेक गर्नुभयो क्या। बाबालाई फेरि सबभन्दा मन पनि त्यही नै हो। त्यसपछि हामीले लगेज लिएर गयौँ। लगेज लिएर गएपछि धेरै टाइमपछि हामी एउटा पब्लिक शौचालयमा गयौँ क्या। टोयलेट पनि लगाइरहेको थियो। अनि हामी दुईजना गयौँ भित्र। अनि टोयलेट गर्दाखेरि के कुरा नोटिस गरियो भने कोही पनि नबोलिकन चुपचाप टोयलेट गरिरहेको थियो। त्यो देखेर चाहिँ अलिकति अनौठो लागिरहेको थियो। अनि बाबा र म एकछिन चाहिँ केही बोलेनौँ। अनि त्यसपछि मैले बाबालाई सोधेँ कि किन यहाँ कोही बोल्दैन। त्यो सोधेको एक सेकेन्ड पनि भएको थिएन होला, सबैजनाले मलाई हेरे कि टल्ल परेर यसरी हेरे कि मैले केही नराम्रै कुरा भने जसरी। त्यो कुरा देखेर त म झनै सक्ड भएँ क्या। अनि त्यसपछि हामी टोयलेटबाट निस्क्यौँ। अनि टोइलेटको भित्तामा चाहिँ एउटा बोर्ड टाँसेको थियो। अनि त्यो बोर्डमा चाहिँ एक्ज्याक्टली के लेखेको थियो भने यहाँ बोल्न मनाइ छ, नियम तोडेकोमा हजुरसँग केही भयो भने हामी जिम्मेवारी हुँदैनौँ भनेर लेखेको थियो। त्यो देखेर त मलाई अलिकति हाँसो पनि लाग्यो होइन। अनि बाउ छोराले एक दोस्राले हेऱ्यो। त्यतिन्जेल चाहिँ अब लगभग साँझ हुन थाल्यो कि होइन। हामी टोयलेटबाट निस्क्यौँ। अनि साँझ भएपछि एउटा कुरा अझै अनौठो कुरा के भयो भने त्यहाँको सबै मान्छेहरू निस्किए अनि कोही पनि मान्छे देखिएनन् कि। त्यो टोयलेट चाहिँ सुनसान भयो। टोयलेटबाट अब निस्केपछि अब हामी हिँड्न थालेको। हिँड्न थाल्दाखेरि ठ्याक्कै एउटा आइमाईलाई देख्यौँ कि। त्यो आइमाई चाहिँ रुखतिर बसिरहेको थिए। अनि त्यो रुखतिर बसेको त्यो आइमाई चाहिँ नजिकै आई। हामीले बोलाएको पनि थिएनौँ। अनि नजिकै आएपछि हामीसँग कुरा गर्न थाली। अनि उसले हाम्रो बारेमा सोधी। अनि हामीले सबै कुरा भन्यौँ। अनि त्यो आइमाईको कपडा चाहिँ एकदम पुरानो जस्तो देखेको थियो। अब भिख मागेको हो भनौँ भने पनि हामीसँग आएर केही भिख पनि मागेन, केही पनि भन्ने होइन। उसँग चाहिँ हाम्रो धेरै कुरा भयो। अनि त्यो कुरा हुँदा हुँदै टाइम गएछ क्या, कतिखेर टाइम गयो थाहै भएन। टाइम गएपछि बेलुका भयो। बेलुका भएपछि सबै अँध्यारो भयो होइन। अनि जुनेली रात थियो होइन। अचानक त्यो आइमे चाहिँ त्यही जुन रुखबाट आएको थियो नि त्यही रुखतिर गयो कि। मेरो बाबा चाहिँ त्यो आइमाईलाई बोलाउँदै बोलाउँदै पछाडि जानुभएको त्यो आइमाईको पछाडि। अनि म पनि बाबाको पछाडि गएँ। त्यो आइमाई चाहिँ त्यो रुखको नजिकै गई अनि उभिएपछि अनि त्यो हाम्रो पल्टी फर्की के, हामी जहाँ उभिएको थियौँ त्यहाँतिर फर्की, त्यहाँको डिरेक्सनतिर फर्की। अनि हामीलाई हाँसेर हेरी। अनि उसले चाहिँ आफ्नो मुन्टो बङ्गाई के। मुन्टो बङ्गाउनु भन्दा पनि उसले यसरी बङ्गाई कि त्यो ह्युमनली पोसिबल पनि छैन क्या। अनि त्यो देखेर त हामी यस्तो तर्स्यौँ होइन। अनि हामी दुईजना बाउ छोरा भाग्यौँ कि त्यहाँबाट। भागेपछि हामी चाहिँ होटलमा पुग्यौँ कि। त्यो होटल चाहिँ पहिल्यै हामीले बुक गरिसकेको थियो। अनि हामी रुममा पुगेपछि त म र बाबा दुइटै बिरामी भयौँ कि। अनि बल्ल तल्ल गरेर त्यहाँको मान्छेहरूलाई बोलायो। अनि त्यो मान्छेहरूले बुझ्यो कि यिनीहरूलाई केही नराम्रो कुराले छोयो। लामा बोलायो। अनि लामा बोलाएपछि लामाले भन्यो कि तपाईँहरू जहाँ जानुभएको थियो त्यो ठाउँमा तर्साउँछ, अनि सायद हजुर चाहिँ त्यही टोयलेटमा जानुभयो जहाँ चाहिँ बोल्न पाइँदैन, त्यहाँ बोल्यो भने त्यहीँको किचकन्डी चाहिँ हजुर थिम आउँछ कि। त्यो किचकन्डीले चाहिँ के सोध्छ भने हजुरहरूले त्यसलाई बोलायो, त्यही भएर त्यो किचकन्डी हजुर थिम आउँछ। हजुरहरूलाई चाहिँ केही किन भएन भने हजुरहरूले माला लगाउनु भएको रहेछ। अनि हामी दुईजना त अचम्मै भयौँ कि यदि यो लामा ढोङ्गी भएको भए हामीले माला लाछौँ भने यो लामालाई थाहा हुँदैन कि, किनकि हामीले माला लगाएको त थियौँ तर त्यो माला चाहिँ बाहिरबाट देखिँदैन कि। हामीले चाहिँ विष्णु भगवानको माला लगाएको थियौँ अनि त्यही भएर हामी दुईजनालाई केही भएन कि, त्यसरी हामी बाँचियो।
कथा चाहिँ तबको हो जब हामी नयाँ घरमा सरेको थियौँ। अनि एकचोटि चाहिँ हामी लुगुडुम खेलेको थियौँ। हाम्रो घर चाहिँ कस्तो हो भने माथि चाहिँ हेर्नुहुन्छ भने चारैतर्फ रेलिङ रेलिङ छ, अनि तल आँगन अनि घरहरू जोडिएको छ क्या। त्यस्तै अब बुझ्नु न कस्तो होला भनेर। अनि हामी चाहिँ लुगुडुम खेलेको थियौँ। मेरो पुरानो साथी र अनि त्यहीँको नजिकको बच्चाहरूसँग लुगुडुम खेलेको। अनि म चाहिँ डुम परेको थिएँ, मैले चाहिँ सबैलाई खोज्न पर्ने थियो, सबैजना लुकेका थिए।
अनि सबैलाई खोज्दै हिँड्छु भन्दाखेरि यताउति जाँदाखेरि एउटा रुममा गएँ कि। त्यो रुमको झ्यालबाट हेरेको, झ्यालबाट हेर्दाखेरि चाहिँ एउटा ड्रर जस्तो ठाउँ छ, वरिपरि स्टडी टेबल अनि माकुराको जाल लगाएको सामानहरू थियो। अचानक मेरो नजर चाहिँ एउटा ड्ररको नजिकैको उभिएको मान्छेकोतिर पर्यो। अनि त्यो मान्छेले मलाई फर्केर हेऱ्यो। त्यो चाहिँ एकदम काली नै काली आइमे अनि मलाई हाँसेर हेरिरहेको थियो। म त एकदम डराएँ अनि त्यहाँबाट गइहालेँ। अनि मैले मेरो प्यारेन्ट्सलाई र अनि घरबेटीलाई सबैलाई भनेँ। अनि तिनीहरू तल आएँ। अनि तल आएर त्यो झ्यालमा हेर्दाखेरि कोही पनि थिएन। अनि घरबेटी बाले के भन्नुभयो भने त्यो रुम त लक्ड हुन्छ अनि त्यहाँ चाहिँ तालचा लगाएको पनि थियो कि, त्यो तालचा चाहिँ एकदम पुरानो पनि देखिरहेको थियो। त्यो देखेर म एकदम सक्टै भएँ। एउटा मान्छे चाहिँ अफिसमा ओभर टाइम गरिरहेको थियो 12 बजीसम्म। सबै ढोकाहरू बन्द थियो, एउटा विन्डो मात्रै खुल्ला थियो कि। अनि त्यो जो मान्छे थियो त्यो चाहिँ टोयलेट गर्न गयो। अनि टोयलेट बस्दाखेरि अचानक झ्याल फुटेको आवाजहरू आयो अनि कोही मान्छेहरू बोलेको आवाज पनि आयो। उसले पत्ता पायो कि कोही मान्छे भित्र घुसेको छ, कोही इन्ट्रुडरहरू घुसेको छ, मतलब बाहिरको मान्छेहरू घुसेको छ केही नराम्रो काम गर्नको लागि। तिनीहरू फुसफुसाउँदै थिए। अनि फुसफुसाउँदाखेरि तिनीहरू बोलेका थिए कि तिनीहरूले कसैलाई मारेको छन् अनि तिनीहरू चाहिँ हतियार लिँदै फरार भएका मान्छेहरू हुन् भनेर यताउति फुसफुसाउँदै थिए। अनि कसरी बच्ने यताउति भनेर कुरा गर्दै थिए। त्यो मान्छेलाई अझै डर लाग्यो होइन। अनि त्यो जो अफिसमा काम गर्ने मान्छे छ नि, जस्तै यो अफिसमा काम गर्ने मान्छेको नाम चाहिँ म रामु राखिदिन्छु, अनि ती इन्ट्रुडरहरूको नाम चाहिँ म राख्दिनँ है, मतलब ती अपराधीहरूको नाम चाहिँ म राख्दिनँ जो छिरेका छन् अफिसभित्र। रामुले चाहिँ फोन हान्ने कोसिस गर्यो तर उसको फोन चाहिँ अचानक भुइँमा खस्यो अनि त्यो फोन स्विच अफ भयो क्या। ती मान्छेहरूमध्ये एकजना मान्छे चाहिँ टोयलेटभित्र आयो। अनि त्यो जो रामु छ नि, जसले टोयलेटमा फोन खसालेको थियो नि त्यो अफिसको मान्छे, त्यसले चाहिँ कसरी हुन्छ त्यो फोन स्विच अन गर्यो अनि त्यो टोयलेटबाट बाहिर निस्क्यो कि। अनि ती अपराधीहरूमध्ये एउटा मान्छे पनि टोयलेट गर्न आएको थियो, तर त्यो चाहिँ स्टलमा नगएर त्यो चाहिँ बाहिर टोयलेट गर्न मिल्ने ठाउँ हुन्छ नि त्यहाँ गरेर आएको थियो। अनि अँध्यारो थियो त्यो ठाउँ, त्यही भएर त्यो अफिसवाला मान्छे चाहिँ चुपचाप भाग्नमा सफल भयो। त्यो रामुले चाहिँ फोन स्विच अन गर्न त सकेको हुन्छ, तर जब त्यो स्टलबाट निस्कियो नि टोयलेटबाट, तब उसको फेरि फोन खस्छ, तर उसको फोन चाहिँ स्विच अफ हुँदैन क्या। अनि त्यो चुपचाप त्यो अपराधीले नदेखिने तरिकाले त्यहाँ टोयलेटबाट बाहिर निस्किन्छ अँध्यारोको फाइदा उठाएर। तर फेरि त्यसपछि त्यो फोन बच्छ क्या, त्यो रामुको फोन चाहिँ जुन टोयलेट स्टलभित्र छ नि, उसको बोसले फोन हानेको हुन्छ कि। अनि त्यो जो अपराधी बसिरहेको हुन्छ टोयलेटभित्र उसले सुन्छ अनि त्यो मोबाइललाई हेर्छ अनि यहाँ कोही छ भन्ने थाहा पाउँछ। अनि त्यसपछि चाहिँ त्यसले सबैजनालाई एलर्ट गराउँछ। जो रामु छ त्यो चाहिँ एटिकभित्र लगेको हुन्छ। अनि ती सबैले रामुलाई खोजिरहेको हुन्छ होइन। अनि रामुलाई चाहिँ भित्र एटिकमा बस्दाखेरि मुसाहरूले टोक्ने किराहरूले टोक्ने भइरहेको थियो। अनि उसले सहेर बस्यो सबै कुरा होइन। त्यो अपराधी मान्छेहरूमध्ये एकजना मान्छे चाहिँ त्यहीँ एटिकको तलबाट हिँडिरहेको थियो, त्यही भएर ऊ चुपचाप बसिरहेको थियो कि मुसाले टोक्यो भने। अनि त्यो जब त्यो मान्छे त्यहाँ गयो त्यो एटिकबाट बाहिर निस्क्यो। अनि त्यसपछि चाहिँ ऊ कसरी बच्यो भनेर चाहिँ त्यो नेक्स्ट पार्टमा भन्छु होइन।
यो तबको कथा हो जब म चाहिँ आफ्नो साथीहरूसँग पौडिन गएको थिएँ। पौडिँदा र यताउति गर्दाखेरि बेलुका भइसकेको थियो। अनि मेरो साथीहरूको घर जाने बाटो चाहिँ अर्कै थियो अनि म जाने बाटो चाहिँ अर्कै थियो। मैले चाहिँ आफ्नो साथीहरूलाई बिदाई गरेर त्यहाँबाट निस्किएँ। त्यो बाटो चाहिँ कस्तो थियो भने एउटा नदी साइडमा भएको अनि खासै घरहरू नभएको टाइपको बाटो थियो कि। अनि साइडमा चाहिँ एउटा गाउँ जस्तो ठाउँ थियो अनि ठुलो जङ्गल थियो, त्यहाँबाट हुँदै हिँड्न पर्ने थियो। जाँदा जाँदा एउटा पुल जस्तो बाटो छ क्या। त्यो पुल जस्तो बाटोमा चाहिँ ठ्याक्कै को त उभिएको जस्तो देखेँ क्या मैले। को रहेछ भनेर हेर्नको लागि यसो नजिकै जान लागेँ कि। एउटा कस्तो लामो कपाल भएको एउटा मान्छे उभिरहेको थियो है। अनि टोलाएर त्यो भित्तातिर हेरिरहेको थियो कि। अनि यसो त्यसको नजिक गएँ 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 होइन। अनि त्यसको त्यो टाउकोमा छोएँ होइन। टाउकोमा छुने बित्तिकै त्यसको टाउको नै तल झऱ्यो अनि ज्यान मात्र माथि छ होइन। अनि म झस्याङ्ग भएर उठेँ कि। उठ्दाखेरि त म कहाँ छु भने अझै पनि साथीहरूसँग खेलेको ठाउँमा छु अनि सुतिरहेको छु म चाहिँ। अनि साथीहरूले मलाई उठाए होइन, त किन निदाएको बेकारमा यहाँ हामी मजा गरिरहेछौँ भनेर अनि हामी मजा गरेँ। अनि त्यसपछि चाहिँ म फेरि घर गएँ कि आखिरमा। एक्चुअली सपनाबाट उठेको रहेछु कि। अनि घर जाँदा जाँदा फेरि त्यही पुलकै बाटो आयो क्या। पुलको बाटोमा चाहिँ अब त्यो केटीलाई चाहिँ देखिनँ मैले, तर चाहिँ कस्तो एकदम गरुङ्गो फिल भइरहेको थियो होइन। अनि शरीर पनि कस्तो गरुङ्गो भए जस्तो फिल भइरहेको थियो होइन। अनि म त एकछिन थाकेँ कि त्यो पुलमा हिँड्दा हिँड्दा त्यो गरुङ्गो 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 फिल भइरहेको छ होइन। अनि त्यो एकछिन आराम गर्छु भनेर आराम गरेँ कि। यसो आराम गरेर यसो बसेको त अनि यसो तल हेर्छु त एउटा बोरा थियो कि बोरा। अनि के रहेछ त्यो बोरामा भनेर यसो हेर्छु त टाउको काटिएको लास छ अरे है। अनि साइडको झाडीमा को हिँडेको पनि आवाज सुनेको तिन चारजना मान्छेहरू। पछि चाहिँ यसो हेरेँ त्यो झाडीतिर, त्यहाँ चाहिँ तरबार लिएर हिँडेको मान्छेहरू हिँडिरहेको छन् कि होइन।
अनि ल त्यसलाई समात भनेर अनि मलाई लखेट्न आयो क्या। म त त्यहाँबाट यसरी भागेँ है। अनि भागेर अनि त्यसपछि पुलिसहरूलाई रिपोर्ट गर्ने यता सबै गरेँ। अनि गरेपछि सबै छानबिन गरेँ। छानबिन गर्दा के थाहा भयो त्यो केटीलाई चाहिँ लुट्न खोजेको रहेछ क्या ती तिन चारजनाले। अनि लुटेपछि अब नराम्रो नियत भयो होला, अनि नराम्रो काम गरेको त्योसँग। अनि त्यो केटी चिल्लाउँछ भनेर त्यसलाई त्यसरी मारेर छोडिदिएछन् कि तिन चारजना अपराधीहरूले। त्यस्तो भएको। त्यहाँदेखि म त्यो बाटोमा पनि आउन छोडेँ, त्यो पौडिने ठाउँमा पनि जान छोडेँ होइन। अनि अझै पनि साथीहरूले बोलाएर आउँछन्। अब मलाई सदमा भइरहेको छ, म चाहिँ ट्याब्लेट लिइरहेको छु कि अझै पनि। सधैँ पार्कमा हिँडेर आउँछु बेलुका। एक दिन त्यसरी नै गरेर आउँदाखेरि एउटा केटी चाहिँ पार्कमा उभिएको देखेँ कि, अनि कस्तो टाउको निहुर्याएर उभिएर बसेको थियो। अनि के प्रब्लम होला यसलाई भनेर अनि कुरा बुझ्नको लागि म उसको नजिक गएँ। नजिक जाँदाखेरि ऊ एक्लै के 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 बोलेर बसिरहेको थिइन् क्या, त्यस्तै केही भन्दै थिइन्। कान चाहिँ उसकोपट्टि राखेर मैले आँखा चाहिँ अर्कोपट्टि फर्काएँ कि उसलाई चाहिँ मैले देख्न सक्दिनँ कि। अनि सुन्छु भन्दाखेरि केही सुनेन। अनि ऊपट्टि फर्केको त कोही पनि थिएन क्या। अनि सायद अब कहीँ गयो होला अब भन्ने भयो क्या। मलाई खासै खासै डर पनि लागेन कि। अनि त्यहाँबाट म हिँडेँ। हिँडेपछि त यसो पछाडि फर्केर हेर्छु त त्यही केटी त्यहीँ उभिएको के अरे। कतिखेर कुन चोट आएँ भनेर म कस्तो सक्ड भयो कि। अझै पनि टाउको निहुर्याएर बसिरहेको चाहिँ। पछि चाहिँ अनि अब लौ त नि यहाँ यस्तो यो के मान्छे हो यो भनेर त्यहाँ हिँडिदिएँ क्या। त्यो आइमाईले चाहिँ निलो कलरको फ्रक लगाएर बसेको थियो कि। यो चाहिँ अब इम्पोर्टेन्ट छ क्या पछिको लागि। अनि भोलिपल्ट न्युजमा के आउँछ भने एउटा केटी चाहिँ त्यही पार्कमा मरेको रहेछ अरे कि, आफूले आफूलाई मारेर क्या त्यसले पार्कमा होइन। अनि त्यसले पनि त्यही निलो कलरको फ्रक लगाएको रहेछ। अनि म त यति सक्ड भएँ क्या है। हिजो जुन आइमाईको नजिक गएर मैले त्यसको आवाज सुनेको थिएँ त्यो त किचकन्डी रहेछ क्या आखिर। म त सिरिङ्गै भएँ कि अब ए भा भनेर म चाहिँ लामा थिम गएँ होइन, अब के होला भनेर होइन। लामाले पनि उही भन्यो क्या, उही कुरा भन्यो, उही केटी किचकन्डी भनेर आइगयो। अनि लामाले फुक्यो अनि सबै कुरा ठिक भयो। म आफ्नो गाउँ धेरै वर्षपछि फर्केको थिएँ। गाउँ जाँदा जाँदै म बाटो हराएँ। बिचमा एउटा बाजे भेटिए। हे हे बाबु, तिमीलाई बाटो बिर्स्यौ क्या हो? एक रात हाम्रो घरमा बस न। म उहाँको घर गएँ। घर जाँदा एउटा युवती थिए, अत्यन्तै राम्री। ऊ घरको काम गर्दै थिइन्, भाँडा माझ्दै थिइन्। एकछिनपछि कुचो लगाइन्। बाजेले भन्नुभयो, हे नानी, बाबुको लागि खाना पकाऊ त। मैले भने, बुवा मलाई बास भए हुन्छ, खाना चाहिँदैन। तर बाजेले धेरै जिद्दी गर्नुभयो। तर ठिकै भयो कि मैले त्यस दिन खाना खाने निदो गरेँ कि। त्यहाँ त्यस युवतीले दाडु खोज्दा एउटा रगतै रगत भएको बन्चरो भेट्टाइन्। त्यसपछि बाजे अगाडि आयो अनि भन्यो, ए हामीले एउटा बाख्रो काटेको थियो, नानीलाई सफा गर भनेको बिर्सी होली भन्दै बाजे त्यो बन्चरो सफा गर्न गए। म खाना खाइराखेँ। ती दुईजनाले मलाई धेरै नै खाना दिने कोसिस गरे। मैले खाना मानिनँ, थोरै खाएँ। तिनीहरूले मलाई अचम्म तरिकाले घुरिरहेका थिए, जस्तै कि तिनीहरूको भोक मेटिएको छैन। मलाई निन्द्रै लागेन। राति पानी पिउन पर्यो भनेर पानी लिन धारतिर गएँ। दुईजनाको कुरा सुने, नानी अब त्यसलाई काट्न पर्छ, त्यो खाटमा सुतिरहेको छ, हाम्रो बाख्रो त त्यही हो। दुईजना डरलाग्दो पाराले हाँसे पनि। म यसो पछाडि जान्छु भन्दा ढुङ्गामा मेरो खुट्टा पर्यो अनि त्यसको आवाज आयो। म चाहिँ हत्तनपत्तन कोठाभित्र छिरिहालेँ। त्यो नातिनी चाहिँ म सुतेको छु कि छैन भनेर हेर्नको लागि मेरो कोठाभित्र हेर्न आएँ। मलाई मात्र थाहा छ कि मलाई कति डर लागेको थियो अनि पसिना आएको थियो अनि एकदमै ढुकढुक भइरहेको थियो होइन। अनि उसले देख्छ कि अब म उठ्यो भने देख्छ कि भन्ने डर लागिरहेको थियो, तर देखिने अनि ऊ फर्किए। एउटा गल्ती चाहिँ मैले के गरेँ भने ढोकाको चुकुलै लगाइन छु कि त्यतिखेर चाहिँ, जब म खाटभित्र छिरेँ नि भागेर, किनकि भागेको थिएँ नि त त्यतिखेर डरले। अनि त्यसपछि चाहिँ म चाहिँ खाट मुनितिर गएर सुतेँ कि, जस्तै अब कोही आउँछ भने भाग्न सजिलो हुन्छ भनेर म खाटभित्र छिरेँ कि। रातिको बेला बुढो चाहिँ कोठाभित्र आयो। त्यो बुढोले चाहिँ बन्चरो हातमा लिँदै आएको थियो, त्यही बन्चरो जुन चाहिँ मैले किचनमा देखेको थिएँ होइन। अनि उसले बुढोले चाहिँ बन्चरोले खाटमा हान्यो कि। मैले चाहिँ के गरेको थिएँ भने मान्छे सुतेको जस्तो सेप बनाएर राखिदिएको थिएँ कि, त्यही भएर त्यो बुढो झुक्कियो कि, त्यसले बन्चरोले खाटमा हान्यो। अनि म त्यहाँबाट निस्किहालेँ होइन त्यो रुमबाट। त्यो बुढो चाहिँ चिल्लाउन थाल्यो कि भित्रैबाट, ए नानी त्यो भाग्यो। अनि त्यो नातिनी चाहिँ मलाई समाती अनि त्यो केटीले चाहिँ भन्न थाल्यो कि कहाँ भाग्नुभएको, हामीले हजुरको सेवा गऱ्यौँ, अब हामीले पनि त मेवा पाउन पर्यो भन्दै अनौठो तरिकाले बोल्न थाल्यो कि।
अनि उसले त्यो भन्दै आफ्नो ओठमा औँला राखी किस गरी अनि मेरो ओठमा त्यहीँ आफ्नो किस गरेको औँलालाई राखेँ कि। अनि उसले मलाई मोहनी लाउने कोसिस गरी अनि त्यसमा अलिकति लगभग सफल पनि भइसकेको थियो कि। मलाई पनि के भयो के भयो। अनि त्यो जुन बुढो छ नि त्यो रुमबाट बाहिर निस्क्यो अनि त्यसले बन्चरोले मतिर प्रहार गर्यो अनि मैले त्यो बन्चरोलाई छक्काएँ क्या। त्यति बेला चाहिँ म निन्द्राबाट बिउजे जस्तै भयो कि, किनकि त्यो केटीको मोहनीभित्र थिएँ क्या म। अनि म चाहिँ भाग्न खोजेँ अनि उसले समात्छु भन्दाखेरि उसको नङले मेरो हातमा कोतारे के। अनि म त्यहाँबाट भाग्न सफल भएँ। रातभरि भौतारेँ। भोलिपल्ट बिहान भएपछि आफ्नो गाउँ पुगेँ। अनि म चाहिँ मेरो गाउँको मान्छेहरूसँग कुरा गरेँ कि, आफ्नो गाउँको चिनेको मान्छेहरूसँग। तिनीहरूमध्ये एकजनाले भने कि अलि समय अगाडि साउको ऋण तिर्न नसकेर तिमीहरूको अन्न र जमिन चाहिँ छिनिदिएको थियो साउले, र अनि खानाको लागि केही पनि भएन। गरिबको रगत चुस्ने साउ भन्दै तिनीहरूले जसलाई पनि धनी देख्थे त्यसलाई आफ्नो घरमा बोलाउँथे अनि तिनीहरूलाई मारेर तिनीहरूको मासु खान्थे अनि रगत पिउँथे कि। तिनीहरूले निधो गरे कि, प्रण लिए। म त ती दुईटा नरभक्षीहरूबाट पो बचेको रहेछु। तर त्यो कथा सुनि मलाई उनीहरूप्रति दया पनि लाग्यो। मेरो बिजनेस हुनाले उनीहरूलाई एउटा साइकेट्रिस्ट थिम पठाइदिएँ। जब ठिक भए तिनीहरूलाई मैले हायर गरेँ कि आफ्नो काममा। अझै पनि तिनीहरूको थेरापी भइरहेको छ अनि तिनीहरू चाहिँ नरभक्षीबाट अब नर्मल भइसक्यो। तर पनि तिनीहरूको माथि मैले कडा निरीक्षण राख्छु कि, तिनीहरूको माथि चाहिँ मैले कडा निगरानी राख्छु कि अझै पनि। के थाहा तिनीहरू फेरि पहिला जस्तै हुन्छन् कि होइन, फेरि नरभक्षी हुन्छन् कि होइन। यो चाहिँ तबको कथा हो जब म, मेरो बाबा अनि मेरो दिदी चाहिँ एउटा होटलमा गएको थियौँ। खास गरी यो चाहिँ काठमाडौँकै होटल हो, तर नाम भन्दिनँ म होइन। मम्मीलाई लिन गएको थियौँ कि, मम्मी चाहिँ इजरायलबाट आउन लाउनु भएको थियो। मम्मी चाहिँ इजरायलमा काम गर्नुहुन्थ्यो कि त्यतिखेर। बेलुकाको कमसेकम 8-9 जति बज्यो होला है, मलाई राम्रोसँग याद छैन। अनि बाबा चाहिँ मम्मीलाई लिन जान्छु भनेर जानुभयो अनि हामीलाई चाहिँ रुममै बसो भन्नुभयो कि, किनकि अब किन जानु होइन सबैजना होइन, अनि एक त अनि अब हराउँछौँ कि भन्ने नि होला, थाहा भएन किन हो होइन। आफू मात्र जानुभयो अनि हामीलाई चाहिँ रुममा छोडेर जानुभयो। अनि रुम चाहिँ भित्रबाट लक गर्नु भन्नुभयो। अनि त्यति बेलासम्म चाहिँ लगभग कमसेकम 8-9 हो कि अब 10-11 कति बज्यो मलाई याद छैन है, सपोज 10-11 बज्यो होला कि। अनि बाबा त गइसक्नुभयो अनि म र मेरो दिदी चाहिँ रुममा थियौँ। अनि अचानक बाहिरबाट बच्चा रोएको आवाज आयो कि। सबभन्दा अचम्मको कुरा चाहिँ बच्चा रोएको होइन कि, त्यो बच्चा रोएको पनि यस्तो अनौठो सुनिएको थियो कि कस्तो भनौँ भने भूत रोए जस्तो कि होइन, भूतको आवाज जस्तो थियो कि त्यो एकदम। त्यो हामीले टिभीहरूमा हेर्छौँ नि, टिभीहरूमा एडिट गरेर बनाउँछ नि, त्यस्तै खालको कि। मलाई सोध्नुहुन्छ भने कस्तो थियो भने भेडा कराएको र अनि बच्चा रोएको एकैचोटि हुन्छ नि आवाज, त्यो आवाजहरू एकैचोटि आयो भने क्रिपी सुनिन्छ कि, त्यस्तै सुनिएको थियो कि। अनि म पनि डराएँ, दिदी पनि डरायो होइन। अनि बाहिर चाहिँ के हो कसैले लट्ठी टेकेर हिँडेको पनि आवाज आउनु थाल्यो होइन। हामी त कस्तो डरायौँ होइन। अनि हामी त खाटमै सिराक गरेर सुत्यौँ कि दुईजना। अनि यति डर लाग्यो कि है अब के गर्नु न के गर्नु, धन्न हामीले चुकुल त लगाएको थियौँ, तर त्यस्तो आवाजहरू सुनेपछि त जो पनि डराउँछ। पछि बाबाले मम्मीलाई लिएर आउनुभयो अनि बल्ल आनन्द भयो होइन। यो चाहिँ तबको घटना हो जब म चाहिँ आफ्नो रिलेटिभ्सहरूलाई भेट्न काठमाडौँ जान लागेको थिएँ। अनि बसबाट चढ्न पर्ने थियो, बसमा बसेँ। अनि त्यो चाहिँ नाइट बस थियो कि। अनि मेरै साइडमा चाहिँ एउटा मान्छे थियो, त्यही मान्छेसँग पनि अरू पनि मान्छेहरू आएको थियो कि। कथाको लागि चाहिँ भन्छु कि अझै उता पर चाहिँ एउटा राम्री युवती पनि थिइन् कि, जो चाहिँ कसैसँग पनि बोलेको थिएन अनि कोही पनि उसको नजिक पनि आएको थिएन, तर ऊ चाहिँ एकदम अति सुन्दर थिइन् कि। कुरो के भयो भने म यत्तिकै बसिरहेको थिएँ अनि बस एक ठाउँमा रोकियो खानासाना खानको लागि। अनि त्यसपछि चाहिँ त्यो जुन मेरो साइडको मान्छे छ नि, त्यसले मोबाइल चाहिँ यत्तिकै छोडेर गयो कि। अनि यसो म चाहिँ आफ्नो धुनमा बाहिर हेरेर बसेँ। त्यसपछि यसो साइडमा त्यसको मोबाइलमा हेरेको त त्यसको मोबाइलमा एउटा म्यासेज लेखेको देखेँ कि खोइ त्यो केटीलाई समातेर लिएर जङ्गलतिर जाऊँ अनि मजा आउँछ भनेर लेखेको त्यो म्यासेज देखेँ कि मैले। म त यस्तो डर लाग्यो कि है, अब न मैले के गर्न सक्ने हालत थियो, हुनसक्छ केही अरू नै कुरा भने कि नानीमा होइन, अब मेरो दिमागै काम गर्न छोड्यो कि त्यो केटी पनि त्यहाँ थिएन कि। ला अब त्यो केटी चाहिँ अब बच्ने भएन भनेर म त कस्तो डराएँ कि, अब यस्तो गिल्टी पनि फिल भयो होइन। त्यो मान्छे पनि गइसकेको थियो कि पहिल्यै, त्यसले मोबाइल चाहिँ छोडेर गयो। अनि त्यसको साथसाथ त्यसको साथीहरू पछि पछि गयो कि। अनि साइडमा चाहिँ एउटा राम भन्ने साथी थियो कि त्यसको, मतलब कथाको लागि चाहिँ राम राखौँ कि, मतलब फर इक्जाम्पल। त्यसले चाहिँ भन्दै थियो कि प्लिज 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 यो काम नगरौँ, नजाम नजाम, हुँदैन हुँदैन, त्यस्तो गर्ने होइन भनेर उनीहरूले त्यसलाई जबरजस्ती लिएर गयो कि। अब मलाई त यस्तो गिल्टी फिल भयो है। अनि म त आफ्नो डेस्टिनेसनमा पुगेँ। अनि पुगेपछि पनि दिनभरि मलाई कस्तो टेन्सन भयो है, ला त्यो केटीलाई के भयो ला भन्ने जस्तो फिल भयो कि। पछि गएर न्युजमा के देख्छु भने त्यही राम भन्ने साथी छ नि, त्यसले चाहिँ के इन्टरभ्यू दियो भने ऊ र त्यसको साथी चाहिँ त्यही केटीको पछि पछि ल्याएर अरे। त्यसको साथीहरूले चाहिँ जब त्यो केटीलाई छोयो नि त्यो केटी चाहिँ पछाडि फर्की अनि डाँडा केटाउँदै नराम्रो कस्तो डरलाग्दो आवाजमा बोल्यो कि
तिमीहरू यहाँबाट जाऊ, म
भनेर, अनि कस्तो अनौठो आवाजमा बोल्यो कि। अनि तिनीहरूको हड्डी भाँचिदियो अरे कि, एक एक गरेर सबै साथीहरूको हड्डी भाँचिदियो अरे। अनि हात सात जति उखारिदिए अनि अपाङ्ग बनाएर छोडिदिए क्या त्यहीँ। अनि त्यसले चाहिँ त्यही राम भन्ने केटालाई चाहिँ फर्केर हेऱ्यो क्या
तँ यहाँबाट पनि हो, तँ राम्रो केटा होस्, त्यही भएर तँलाई मैले छोडिदिन्छु।
भनेर। अनि त्यो सुनेपछि त्यो त सदमामै भयो क्या राम भन्ने केटा, त्यहाँबाट भाग्यो। अब हुनसक्छ राम्रै नियतको भएर उसलाई छोड्यो कि, यो कुरा इन्टरभ्यूमा भन्यो क्या। अनि छान तलास गऱ्यो कि त्यो राम भन्ने मान्छेलाई पुलिसहरूले सबै कुरा सोध्यो कि, स्केच बनाएपछि त्यो केटीको हुलिया थाहा भयो कि कस्तो देखिन्छ भनेर। अनि के थाहा भयो भने त्यही केटीलाई त्यस्तै मान्छेहरूले जङ्गलमा लगेर नराम्रो काम गरेको थियो कि होइन, बुझ्नु न अब त्यस्तो भएको रहेछ। अनि त्यसको आत्मा चाहिँ त्यही बसमा हिँड्ने अनि नराम्रो मान्छेहरूसँग बदला लिनको लागि त्यसरी नै त्यो बसमा ट्राभल गरिराख्ने होइन, किचकन्डी भएर हिँड्ने गर्दो रहेछ कि त्यो केटीले चाहिँ होइन, त्यस्तो रहेछ कि। यो सुन्दाखेरि चाहिँ मलाई पनि अचम्म लाग्यो है। अब मैले पनि त्यस्तो किचकन्डीलाई देखेको छु होइन। अब त्यही भएर त कोही पनि बोलेको थिएन उसँग, अनि कोही पनि गएर उसको नजिक पनि गएर बसेको थिएन। र नजिक गएर नबस्नु त अब मान्छेहरूले सिट अरू ठाउँ पायो होला नि, बस्न मन लागेन, त्यो कुरा छुट्टै हो। तर कोही पनि गएर त्यो केटीसँग बोलेकै थिएन क्या। सबसे अजिब कुरा त यो लाग्यो मलाई। त्यहाँबाट के लाग्यो भने मान्छेको नियत र मन चाहिँ सफाइ हुनुपर्दो रहेछ भन्ने थाहा पाएँ क्या मैले। त्यो केटीलाई चाहिँ जस्ट उसको आसपासको कोही कोही मान्छेहरूले मात्र उसलाई देख्दो रहेछ कि। अब हुन्छ नि आफ्नो नक्षत्रको हिसाबले हुन्छ नि, आफ्नो कुण्डलीको हिसाबले हुँदो रहेछ कि सबै कुराहरू। रेपिस्टहरूले देख्ने रहेछ, अनि जसको कुण्डलीमा देख्ने लायक छ उसले देख्छ, अरूले देख्दैनन् कि। त्यही भएर खासै मान्छेहरू उसँग बोल्न नगएको क्या, किनकि कसैले पनि उसलाई देखेकै छैन क्या त्यो किचकन्डीले। त्यही भएर जहाँ पनि हिँड्नुहुन्छ राम्रो मन राखेर हिँड्नु होला।
एउटा मान्छे रक्सी पिउँदै हिँडिरहेको थियो। रक्सीको झोकमा त्यो समुद्रको नजिक गयो। त्यसले एउटा केटीलाई देख्यो जो डुबिरहेको घामलाई हेरिरहेको थियो। त्यो केटीको नजिक गयो। गाना गाउँदै त्यो केटी भएको ठाउँमा पुग्दा त्यहाँ केही थिएन। पाउजूको आवाजहरू आउन थाले र त्यो मान्छे त्यहीँ डरले जमेर बस्यो। त्यसपछि टाढा एउटा बच्ची उभिरहेको त्यो मान्छेले देख्यो। त्यो मान्छे ढुक्क भएर त्यो बच्चीको नजिक गयो। त्यो बच्ची एकदम अनौठो पाराले रोइरहेको थिए। धेरै रक्सी खाएको हुनाले त्यो मान्छे त्यहीँ ढल्यो। एकछिनपछि उठेपछि त्यहाँ केही थिएन। त्यो मान्छे एकछिन हिँडिरहेको थियो कि उसले समुद्रबाट केही आवाज आएको सुन्यो। त्यहाँ चाहिँ पहिला जुन केटीलाई देखेको थियो त्यो केटी पौडी खेलेको देख्यो। त्यो जडियाले त्यसको शरीरलाई हेरिरहेको थियो। त्यो केटीले चाहिँ गाना गाउँदै आफ्नो जिउतिर पानी हाल्दै थिए। तब अचानक त्यो केटी डुबेर कराउन थाले। जब त्यो जडियाले मौकाको फाइदा उठाउन नजिक गयो र अनि त्यो केटीको नजिक पुग्यो अनि त्यो केटीलाई बचाउनको लागि त्यो केटीलाई समाउन थाल्यो। तब त्यो केटीले नै त्यो जडियाको खुट्टा समात्यो र आफ्नो चुचो नङले त्यो जडियाको खुट्टालाई कोतार्न थाल्यो। पहिला त त्यो जडियालाई मजा आयो। केही समयपछि त्यो केटीले त्यो मान्छेको खुट्टा यति बेसी कोतार्यो कि त्यसको खुट्टाबाट रगत रोकिएकै थिएन। फेरि त्यो केटीले त्यो जडियाको खुट्टा समातेर त्यसलाई पनि भित्र डुबाइदिए। त्यसपछि त्यो मान्छे डुब्दाखेरि त्यो केटीलाई चिनेर भन्यो, स्वाति त, स्वाति त। खास कुरा के हो भने स्वाति त्यो जडियाको अफिसमा काम गर्थिन् र त्यो जडियाको गन्दा नजर थियो स्वातिको तर्फ। एकचोटि घुम्नको बहानाले त्यो स्वातिलाई त्यस जडियाले यही बिचमा लिएर आए। सुरुमा त सबै कुरा ठिक थियो, उनीहरू राम्रो राम्रो कुरा गर्न थाले। फेरि त्यो मान्छेले स्वातिलाई मोलेस्ट गर्न थाल्यो। स्वातिले आफूलाई बचाउनको लागि समुद्रतिर भाग्न थालिन्। अनि त्यो मान्छे पनि त्यहाँ पुग्यो र जबरजस्ती गर्न थाल्यो। स्वातिले धम्काउन थालिन् उसले सबै कुरा पुलिसलाई भनिदिन्छन् भनेर। तर त्यो भन्नुभन्दा अगाडि नै त्यो जडियाले स्वातिलाई डुबाइदियो र आफ्नो स्ट्रङ पावर र पोजिसनले गर्दा यो जडियाले चाहिँ यो केस नै दबाइदियो कि।
म र मेरो साथी चाहिँ एकदम डुल्लुवा टाइपको छौँ होइन। रक्सी पिउने, बाइकमा चढ्ने, यताउति हल्ला गर्ने होइन। हामी दुईजना मात्रै धेरै हल्लिने यताउति गर्थ्यौँ के प्रायः जस्तो। अनि एक दिन चाहिँ हल्लिँदा हल्लिँदै बाइकबाट हिँड्दै हिँड्दै एउटा खेततिर पुग्यौँ के। त्यहाँ गएर हामीले मासु सासु पोल्ने अनि रक्सी खाने प्लान गरेका थियौँ कि रमाइलो हुन्छ भनेर होइन। डिसाइड गरेको हिसाबले हामी गयौँ के दुईजना। बाइक पार्क गरेर त्यहाँ खेततिर गएर होइन दाउरा साउराहरू हालेर अनि मासु सासु पोल्न थाल्यौँ अनि रक्सीहरू होइन पिउन थाल्यौँ। त्यो गर्दा गर्दै कमसेकम साँझको बेला भइसकेको थियो। हामी त पिउँदा पिउँदै यताउतिको कुरा गर्दा गर्दै एकदमै रक्सी चढ्यो क्या हामीलाई त। अनि राम्रोसँग हिँड्नै नसक्ने अनि खत्तमै भयौँ क्या हामीलाई। अब घर पनि फर्किने हालत थिएन होइन, बाइक चलाउने कुरो भएन अब रक्सी खाएपछि होइन, दुईजनाले हा मान्ने होइन।
अनि त्यही कता बस्ने अब कहाँ सुत्ने भनेर एउटा प्रब्लम भयो क्या। अब बाहिर सुतौँ भन्यो भने मच्छरले टोक्छ होइन, गर्मीको टाइम थियो। हामीले चाहिँ के सोच्यौँ भने एउटा घर थियो कि, खाली घर थियो, त्यसलाई हट भने नि हुन्छ होइन, कटेज भने नि हुन्छ, कोही पनि आउने जाने गर्थेन, त्यहाँ गएर बस्ने सोच्यौँ कि। अनि के भयो भने त्यहाँ गएर सुत्यौँ, सुत्दा सुत्दै बेलुका हुँदा हुँदै राति भइसकेको छ। सपनामा के देखेँ भने म चाहिँ एउटा आइमेको काखमा छु अरे होइन, उसले चाहिँ केही मन्त्र फुक्दैछ अरे। अनि मेरो आँखा खोलेर हेरेँ क्या मैले, माथि हेरेको त कस्तो सेतो न सेतो मुख भएको अनि रगत पनि नभएको छालामा होइन, अनि हाँस्दै मतिर हेरेको देखेको छु कि मैले चाहिँ। अनि म चाहिँ केही ऐठन लाएर हो कि के हो होइन, केही पनि गर्न नसक्ने स्थितिमा थिएँ क्या। अनि के न के को भयो क्या म त है, कसरी उ गरेँ कि, न त मैले मेरो साथीलाई देखेको छु न के गरेको छु होइन। अनि त्यो आइमेले मलाई बलि दिनको लागि चक्कुले मलाई घोप्न आँटिसकेको थियो कि हाँस्दै हाँस्दै। त्यो गर्ने बेला मैले कसरी हुन्छ भगवान्को नाम लिएँ कि ठ्याक्कै। अनि भगवान्को नाम लिएपछि म हल्लिन सकेँ। अनि मैले भगवान्को लकेट लगाएको थिएँ, त्यहाँ छोएँ, अनि त्यो जुन किचकन्डी थियो त्यो त्यहाँबाट गायब भयो कि। अनि त्यसपछि मैले वरिपरि हेरेँ, मेरो साथी पनि बेहोसीको हालतमा थियो कि। कसरी हुन्छ मैले आफ्नो साथीलाई जगाएँ। अनि मेरो त रक्सी सक्सी सबै निस्किसकेको थियो होइन, कसरी हुन्छ त्यो ठाउँबाट बचेर निस्किन पर्ने थियो कि हामी। कसरी हुन्छ मैले साथीलाई लिएर गएँ क्या, आफूले बोकेर हुन्छ कि क्यारेर हुन्छ होइन। मेरो साथी त रक्सीमै थियो कि, रक्सीमा झ्यामिएको थियो। पछि गएर गाउँलेहरूसँग कुरा गरेर थाहा भयो कि त्यो ठाउँमा एउटा पागल आइमे बस्थ्यो अरे, त्यसले चाहिँ वरिपरिको बच्चाहरूलाई अनि जोसुकैलाई भेट्छ उसलाई मारेर उसको बलि चढाएर होइन शक्ति पाउने कोसिस गर्थ्यो अरे कि। एक किसिमले त्यो आइमे सिरियल किलर जस्तै थियो अरे कि। गाउँलेहरूले थाहा पाएर अनि त्यो ठाउँलाई जलाइदिएका हुन् कि। त्यो आइमेले चाहिँ भित्र मन्त्रक्रियाहरू यताउति गर्दै थियो। अनि त्यतिखेर चाहिँ गाउँलेहरूले चुपचाप त्यसलाई जलाइदिए कि। त्यहाँबाट त्यसको आत्मा चाहिँ त्यहीँ घुम्ने कुरा हुँदै थियो कि। तर त्यो कुरा चाहिँ हामीलाई थाहा नभएको कि, किनकि हामी त्यो एरियामा कहिले पनि नजाने होइन, हामीलाई मतलबै छैन यो भूतसुतको कुराहरूमा होइन, हामी त हल्लिएर खाने हिँड्ने मान्छेहरू। त्यो आइमेले चाहिँ बच्चा बच्ची जोसुकैलाई भेट्छ होइन, जस्तै अब ठुल्ठुला बुढाहरूलाई मोहनीमा फसाएर मार्ने अनि त्यस्तै गर्ने खालको रहेछ कि। अनि जुन त्यो फेस देखेँ नि मैले त्यो सुत्दाखेरि त्यसको काखमा होइन, कस्तो त डर लागेको थिएन कि मलाई होइन, मनै निक्लेला जस्तो फिल भइरहेको थियो।
यो चाहिँ तबको घटना हो जब एउटा रेस्टुरेन्टमा चाहिँ मैले वेटरको जस्तै काम गर्थेँ, भाँडा माझ्ने होइन, यताउति काम गर्थेँ कि, बाहिरको काम हुन्छ नि सानोतिनो कामहरू। यो चाहिँ तबको घटना जब चाहिँ मलाई माथिकै एउटा घरबाट चियाको अर्डर आएको थियो, मैले चिया पुऱ्याउन जानुपर्ने थियो। त्यो चाहिँ बेलुकाको समय थियो कि। अब हाम्रो दोकान कस्तो छ भने एउटा दोकान छ अनि माथि चाहिँ रुमहरू छ कि मान्छेहरू बस्ने, अनि जो जो अफिसबाट आउँछन् तिनीहरूले चिया मगाउँछन् क्या। एउटा कुकले चाहिँ चिया बनाइदियो अनि मलाई दियो कि, प्लेटले चिया ढाकेर, अनि म लागेँ कि यसो गाउँदै यताउति होइन। अनि त्यो जुन ठाउँ थियो त्यो ठाउँ चाहिँ सायद थर्ड फ्लोर जति थियो क्या। त्यहाँ गएर मैले चिया पुऱ्याउन जान थालेँ। अनि रुम चाहिँ खुल्ला देखेँ क्या, ढोका चाहिँ खुल्ला देखेँ। भित्र चिया ल्याउनु भनेर एउटा केटाको आवाज आयो क्या। अनि म गएँ, अनि भित्र चिया टेबलमा राखिदिएँ। अनि यसो साइडमा हेरेको त पर्दा छ, अनि पर्दाको भित्र चाहिँ खाट छ, अनि मान्छे कोही पनि देखेको छैन कि मैले त्यहाँ। खाट चाहिँ कभर भएको छ पर्दाले, अनि कोही पनि मान्छे देखेन, कसले बोलाएर चाहिँ यहाँ मलाई चियाको लागि भन्ने सोचेँ कि। अनि ठ्याक्क फर्किन लागेको त खाटमा चाहिँ मैले एउटा रातो कुरा चुहेको देखेँ कि। के रहेछ भन्दाखेरि यसो हेर्दाखेरि त एउटा चक्कु पनि खस्यो कि। अनि ठ्याक्क त्यो एउटा को आइमे मान्छे चाहिँ चक्कु टिप्न लाग्यो कि, अनि ठ्याक्क त्यसले पनि मलाई देख्ने, मैले पनि त्यसलाई देख्ने भयो क्या। म यसरी भागेँ होइन, त्यो आइमे चाहिँ मेरो पछाडि आएँ, अलि एकछिन मेरो पछाडि आएँ, अनि त्यसपछि कसरी हुन्छ बचेर गएँ। अनि मैले सबै कुरा मेरो साहुलाई भनेँ, अनि मेरो साहुले चाहिँ पुलिसलाई खबर गर्यो कि। अनि पुलिस गयो, छानतलास गर्यो, धेरै टाइम लाग्यो त्यो पत्ता लगाउन, किन भन्दाखेरि जो अपराधी थियो त्यो भागिसकेको थियो कि। अनि कुरो के पत्ता चल्यो भने जुन मान्छेले चिया अर्डर गरेको थियो त्यो मान्छेको गर्लफ्रेन्डले नै त्यसलाई मारिदिएछ कि, किनकि त्यो मान्छेले अरूसँग पनि चक्कर गरेर आएको थियो, त्यही भएर त्यसको गर्लफ्रेन्डले मारिदिएछ क्या त्यसलाई। कुरो के भएछ भने त्यसको गर्लफ्रेन्डलाई चाहिँ रोल प्ले गर्ने भनेर त्यसलाई चाहिँ टेप रेकर्डरमा चिया यहाँ ल्याइदिनु भित्र भनेर चाहिँ रेकर्ड गर्न लगाएको रहेछ कि। सायद यो प्लान चाहिँ त्यसले जब चिया मगायो नि त्यसपछि बनाएको रहेछ कि त्यो केटीले चाहिँ होइन, सबै प्लान होइन। जस्तै म चिया पुऱ्याउन जान लागेको भए त्यतिखेर चाहिँ मलाई झुक्क्याउनको लागि चाहिँ त्यो टेप रेकर्डर प्ले गरेर चिया भित्र ल्याउनु भनेर भन्नको लागि अनि त्यस्तो गराएको रहेछ कि, प्लान रहेछ कि। उसले तब प्लान बनायो जब त्यो मान्छेले चिया मगाएको रहेछ, अनि अब यही मौका भनेर उसले सिद्ध्याएको त्यसलाई। त्यो सफल पनि भयो, तर पुलिसहरूले समाते। अनि पुलिसहरूले समातेपछि त्यसलाई सबै कुराहरू सोधे, सोधेपछि सबै कुरा भनिदिएको त्यो आइमाईले। त्यहाँदेखि त म त्यो ठाउँ पनि छोडेँ, काम पनि छोडेँ, अनि कहिले चिया पुऱ्याउने काम पनि गरिनँ होइन। अहिले चाहिँ मैले मेकानिक पसलमा काम गर्छु कि, त्यो चिया पुऱ्याउने काम, डेलिभरी काम मैले छोडिदिएँ, मलाई डर लाग्न थाल्यो अब त्यो एकदम सदमा लाग्यो त्यस्तो कुराले त है, कसरी गर्नु काम।
यो चाहिँ खासै डरलाग्दो कथा त होइन, तबको कथा हो जब म चाहिँ एउटा पानीपुरी बनाएर बस्ने गर्थेँ कि। त्यो चाहिँ अब धेरै पहिलाको कुरा हो। अहिले चाहिँ बालेनले सबै कुरा हटायो। अनि बनाउँदाखेरि चाहिँ अनि बेलुका भइसकेको थियो, अनि बेच्दै थिएँ होइन पानीपुरीहरू। अनि त्यसपछि यसो रोडको दुइटा साइड हुन्छ, अनि बिचमा एउटा हुन्छ नि त्यो बिचको त्यो एउटा बोर्डर जस्तो कि रुख बिरुवाहरू रोपेको हुन्छ, अनि त्यस्तै एउटा बोर्डर जस्तो हुन्छ कि त्यहाँ चाहिँ एउटा केटी चाहिँ कस्तो कुप्रुक्क परेर बसेको देखेँ कि मैले। अनि यो नानी किन यहाँ बसेको होला भन्ने जस्तो फिल भयो। अनि त्यसको नजिक गएँ क्या, नजिक गएर यसो त्यो बुझ्न कोसिस गरेँ क्या, त्यसको अगाडि नै गएर बुझ्न कोसिस गरेँ कि नानी के भयो तिमीलाई भनेर। अनि यसो यसो उसलाई उसको सोल्जरमा हात राखेको त उसले यसो माथि सुस्तरी हेऱ्यो अनि मलाई च्याप्पै समातेर टोक्न थाल्ने कि। अनि म त झस्याङ्ग सपनाबाट उठेँ कि। लास्टमा के रहेछ भने सपनामा देखेको रहेछु। अनि जब त्यो टोकिन् नि उसको सासको आवाज चाहिँ मेरो कानभित्रै घुस्यो कि।
यो चाहिँ तबको घटना हो जब म चाहिँ किराना पसलमा काम गर्थेँ। बेलुकाको टाइम थियो, खासै दोकान पनि अब बिजी थिएन होइन, खासै मान्छेहरू पनि नहिँड्ने कि। अनि एउटा आइमे चाहिँ सारीमा आयो कि, अनि त्यसको फेसहरू केही पनि राम्रोसँग देखिएको थिएन। अलिकति अचम्म लाग्यो अनि मन चाहिँ चिसो भयो होइन, त्यही पनि अब कस्टमर त होइन। अनि उसले भनिन् दाइ साबुन छ भनेर उसले माग्यो। अनि उसलाई मैले साबुन दिएँ अनि साबुन लिएर गइन्। अनि ऊ हिँडेर जाँदा जाँदा अनि यसो ओल्झेर लडिन्। अनि लड्दाखेरि उसलाई के भयो भनेर यसो अगाडि गएँ म पनि। ठ्याक्क जब उसले फर्केर हेरिन् उसको आँखा त कस्तो डरलाग्दो देखियो कि। ठ्याक्क उसको आँखा चाहिँ ठ्याक्कै दोकानको लाइटमा पऱ्यो कि, हाम्रो दोकानको लाइट हुन्छ नि त्यो किराना पसलको लाइट, त्यो लाइटमा पऱ्यो अनि उसको आँखा देखियो कि। कस्तो न कस्तो बिरालो कस्तो आँखा है। ए म त कस्तो झस्याङ्गै भएँ कि है, त्यो आँखा नै मेरो दिमागमा छापिएछ। अनि जब पनि अब त्यहाँ तर्सिएँ म त त्यो आइमे त त्यहाँबाट गएँ। त्यो आइमे हिँड्दाखेरि म पछाडि फर्केँ, अगाडि फर्किँदाखेरि कोही पनि नदेखेको। अनि त अनि जब यसो पसलमा अब कोही पनि मान्छे आएन, यसो एकछिन सुत्न पर्ला भन्दाखेरि त्यही आइमेको त्यो जुन टल्केको त्यो बिरालोको जस्तो आँखा छ नि, जब मलाई फर्केर हेर्थेँ नि त्यही आँखा देखेको देखेकै गर्छु के अरे, झस्को झस्कै भयो। अनि राति पनि मलाई ऐठन आयो कि सुत्दाखेरि खाटमा, दाइ साबुन चाहियो भन्दै ऐठन आउँछ के अरे मलाई। ए म त जस्तो झस्किएँ कि। त्यो आइमे किचकन्डी नै रहेछ कि आखिरमा, त्यो चाहिँ कन्फर्म हो। किनकि अब यस्तो राति है अब एक्लै को आउँछ त नि साबुन लिने यार। हुन त अब एक्लै बस्ने मान्छे केही न केही मजबुरी भयो भने आउला पनि थाहा भएन, तर चाहिँ कस्तो बोल्ने तरिका पनि कस्तो अनौठो थियो कि त्यसको, भित्रबाट मरे जस्तो क्या, भित्रबाट एकदमै होइन नर्मल मान्छे जस्तो नबोल्ने कि। यो आइमे चाहिँ मान्छे होइन किचकन्डी नै हो कि जस्तो लाग्यो कि मलाई। यो चाहिँ तपाईँको कथा हो जब म र दिदी चाहिँ घर फर्किन लागेको थियौँ। अब इक्जामको बेला थियो अनि हामी त अब इक्जाम सकिएपछि अब एक्साइटेड भयौँ कि होइन, घर फर्किने बाटो चाहिँ अलि लामै थियो होइन। बिचमा चाहिँ हिँड्दा हिँड्दा एउटा टोपी लगाएको अङ्कल चाहिँ थियो कि, बुढो अङ्कल। अनि त्यो अङ्कलले आफ्नो हात यसरी फैलायो कि, दुइटै हात यसरी फैलायो अनि दौडिँदै हामीलाई ल आओ बाबु ल आओ बाबु भन्दै हामीलाई भन्न थाल्यो। अझ एउटा कुरा चाहिँ के भन्न बिर्सेँ भने हामी चाहिँ के हो कारणले चाहिँ दौडिरहेको थियौँ कि, मतलब घरतिर हिँड्ने बेलामा चाहिँ दौडिरहेको थियौँ। अनि ठ्याक्क चाहिँ को पागल मान्छेले आऊ आऊ मेरो बुइ आऊ भन्दै हात फैलाउँदै डर लाग्ने तरिकाले बोलाइरहेको थियो। अनि हामी त फर्केर त्यही स्कुलको बाटोतिर लाग्यौँ कि। अनि त्यसपछि के भयो मलाई क्लियरली याद छैन, के भयो मलाई याद छैन। अब त्यो पागल मान्छे किन त्यसो भयो थाहा भएन कि। फेरि बौला जस्तो पनि थिएन कि, हेर्दाखेरि बाटोमा हिँड्ने बौला जस्तो पनि थिएन, एकदम कपडा पनि गतिलो टाइपको थियो होइन, फ्यामिली मान्छे नै हो जस्तो लाग्छ, तर के प्रब्लम हो थाहा भएन होइन। सबसे अचम्मको घटना थियो।